ल्याएर चाहिँ मेला राख्नको लागि, पसल राख्नको लागि दिइरहेको छ भनेर धेरै साथीबाट गुनासो आयो। मैले बुझ्दै जाँदाखेरि पनि निर्माण व्यवसायको अध्यक्षज्यूसँग मैले बसेँ, कुरा गरेँ र कुरा गर्दै गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने, होइन, मकवानपुर जिल्लाका साथीहरूलाई, मकवानपुर जिल्लाका व्यवसायीहरूलाई हामीले विशेष छुट दिएका छौँ, स्टलका लागि छुट दिएका छौँ, सम्पूर्ण कुराहरूको यदि सक्दै सक्दैन, पैसै तिर्न सक्दैन, हामी छुट पनि गरेँ।
व्यापार महोत्सवको अवसर पारेर साङ्गीतिक कार्यक्रमहरू, मनोरञ्जनात्मक कार्यक्रमहरू पनि यसैमा मिसाएर गरिरहेको अवस्थाले यो बीचमा, यो अवधिमा मकवानपुर, हेटौँडा र यस क्षेत्रका आसपासका क्षेत्रका जनसमुदायहरू व्यापार अवलोकन गर्न आउनु भएको छ। एउटा महत्त्वपूर्ण योगदान गर्न सक्छौँ। यी राष्ट्रको आर्थिक स्थिति अहिले कमजोर छ, जनताको क्रय शक्ति कमजोर बन्दै गएको छ, व्यापार व्यवसायमा ठुलो नोक्सानी बढ्दै आइरहेको छ।
वडा अध्यक्ष जुना दाहालज्यूलाई। अब पुनः शुभकामनाकै क्रममा सम्पूर्ण राजनीतिक दलहरूको प्रतिनिधित्व गर्दै नेपाली काङ्ग्रेसका जिल्ला सचिव ईश्वर पाठकज्यूलाई छोटोमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। उहाँ मकवानपुर निर्माण व्यवसायी सङ्घका पूर्व कोषाध्यक्ष पनि रहेको म यहाँहरूलाई जानकारी गराउँदछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। दोस्रो राष्ट्रिय निर्माण व्यापार तथा महोत्सव 2081 का संयोजक निर्माण व्यवसाय सङ्घ मकवानपुरका अध्यक्ष सभापतिज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि निर्माण व्यवसायीहरूको नेपालका निर्माण कम्पनीहरूका मध्येबाट पनि धरोहर नेपाललाई समुन्नत बनाउनको लागि र नेपाललाई विकास गर्नको लागि तत्पर भएर अध्यक्ष बन्नुभएको र उहाँले गरिराख्नु भएको पनि हुनुहुन्छ आदरणीय दाजु केन्द्रीय अध्यक्षज्यू, यसै गरी विशिष्ट अतिथिज्यू, जिल्ला प्रमुखज्यू, माननीयज्यू, वडाध्यक्षज्यू लगायत यस निर्माण व्यवसाय सङ्घका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, पत्रकार साथीहरू र सुरक्षा साथीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस मकवानपुर जिल्ला कार्य समितिको तर्फबाट न्यानो अभिवादनको जय नेपाल टक्राउन चाहन्छु। आज समापन कार्यक्रम हुँदै गर्दाखेरि निर्माण व्यवसाय सङ्घले जुन आयोजना मेलाको आयोजना गरेको छ, योभन्दा अगाडि पनि जहाँसम्म लाग्छ निर्माण व्यवसाय सङ्घले एउटा मेलाको आयोजना गरेको थियो। निर्माण व्यवसायी साथीहरू आफू सकिने आफ्ना भएका सम्पत्तिहरू राज्यको कोषमा लगेर ब्याङ्क ग्यारेन्टी राखेर आफू सकिएर निर्माण व्यवसायीहरूले देश बनाउन भनेर तत्पर भएर लागिरहेका निर्माण व्यवसायी साथीहरूप्रति म सेल्युट गर्न चाहन्छु। मेरो हातमा अहिले एउटा किताब आएको छ, नवनिर्माण भन्ने एउटा किताब म बाटोमा आइपुग्दै गर्दाखेरि म एउटा हिजो कोषाध्यक्ष हुँदाखेरि पनि मैले सोचेको कुरा आज अध्यक्षज्यूले पुरा गर्न खोज्नुभएको छ। यहाँहरूलाई शुभकामना दिन चाहन्छु। आज अरूको भवन बनाउने, देश बनाउने, पुल बनाउने, ठुला ठुला बिल्डिङ बनाउनेले निर्माण व्यवसाय सङ्घ मकवानपुरले आफ्नै भवन पनि जीर्ण अवस्थामा रहेको अवस्थाले गर्दाखेरि यो मेला आयोजना गरेर तपाईँहरूबाट लिएको टिकटको शुल्कबाट 2-5 रुपियाँ कलेक्सन गरेर निर्माण व्यवसाय मकवानपुरको भवन बन्दैछ। यो खुसीको कुरो हो। यहाँ मैले देखेँ हिजोको पुरानो भवन र आज नयाँ बनेको भवन, पक्कै पनि मलाई विश्वास छ यो मेलाले सहयोग पुग्नेछ र यहाँ विभिन्न भातृ सङ्गठन अथवा पार्टीका साथीहरूले पनि यो भवन बनाउनको लागि हामीले मेरो पार्टीबाट माओवादी र एमालेका साथीहरूलाई पनि धेरै पहल गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ र जहाँसम्म लाग्छ सम्भव छ। मलाई भन्नै पर्छ, यो मेला आयोजना गर्दै गर्दाखेरि धेरै साथीहरूले गुनासो पनि गर्नुभयो, म बाटोमा आउनुभयो, मसँग नजिक भएका साथीहरू मकवानपुर जिल्लामा निर्माण व्यवसाय सङ्घले मेला लाउँदैछ, हाम्रो पेटमा लाता हान्दैछ, बाहिरका व्यवसायीलाई ल्याएर चाहिँ यो निर्माण व्यवसायी साथीहरूले चाहिँ बाहिरको व्यवसायलाई ल्याएर चाहिँ मेला राख्नको लागि, पसल राख्नको लागि दिइरहेको छ भनेर धेरै साथीबाट गुनासो आयो।
साथीहरूलाई, मकवानपुर जिल्लाका व्यवसायीहरूलाई हामीले विशेष छुट दिएका छौँ, स्टलका लागि छुट दिएका छौँ। सम्पूर्ण कुराको यदि सक्दै सक्दैन, पैसै तिर्न सक्दैन, हामी छुट पनि गरेका छौँ भन्नुभएको छ। यहाँहरूलाई विशेष धन्यवाद। समय छोटो छ, यति भन्दै निर्माण व्यवसाय सङ्घका साथीहरूलाई म विशेष गरी धन्यवाद दिँदै यहाँहरूले गरेको यो कार्यक्रम सफल भएको र सफल भएको भन्ने मैले महसुस गरेको छु। सम्पूर्ण कार्य समिति साथीहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
बागमती प्रदेशका माननीय एकालाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। कार्यक्रम सञ्चालक तथा निर्माण व्यवसायी सङ्घ मकवानपुरका महासचिवज्यू, दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सव 2081 को समापन समारोहका सभाध्यक्ष, यस सङ्घका अध्यक्षज्यू, यस सङ्घका केन्द्रीय अध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, राजनैतिक दलका नेता साथीहरू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू,
मैले यसलाई बाटो छ नि पैसा नलिकन दिएको यार। अहिले जुन त्यो एभोकाडो तल गाडी आउँछ नि होटल नम्बरको यतापट्टि, त्यसको जग्गा सबै होटलबाटै छ, मेरै छैन।
सम्पूर्ण यहाँ आउनुभएका अतिथिज्यूहरू, यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति आउनुभएका
तर त्यहाँबाट बाटो बिचमा मेरो पर्छ कि मैले दिएन भने त्यो जग्गा आडे जग्गा हुन्छ, मतलब हुँदैन।
सहभागी सम्पूर्ण मित्रहरू, पत्रकार मित्रहरू सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु।
मलाई बाटो अलरेडी छ। सानो पार्टीबाट त्यो भन्न आयो भने बाटो नदियो भन्न आयो,
यो उद्घाटन समारोहमा पनि मैले यो कार्यक्रमको सफलताको शुभकामना दिएको थिएँ।
मैले बोलिसकेको थिएँ होइन। अनि फेरि मैले बाटो दियो भने जोड्छ। अहिले नमबुद्धबाट रत्ने बाटो जोड्यो, यता स्वर्गद्वारको बाटो जोड्यो होइन।
कार्यव्यस्तताले गर्दाखेरि अवलोकन गर्न आउने अवसर पाइनँ।
मैले पैसाले पनि भनिसकेको थिएँ, पैसाले दिन्छु भनेको मेरो छेउको मान्छेले बाँडा ले पैसा ले भनेर भन्यो।
अध्यक्षज्यूसँग थोरै परामर्श सरसल्लाह भए अनुसार यो कार्यक्रमलाई, यो बेलालाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति कुनै कसर बाँकी राखिएको छैन भन्ने कुरा गर्नुभएको छ र हामीले लिएको लक्ष्य पुरा भएको छ भन्ने कुरा पनि गर्नुभएको छ।
अनि उसको जग्गा मैले तँ किन भनेर किन्यो होइन। तर मैले पैसा मागिनँ, दिएँ मैले।
यसमा म खुसी व्यक्त गर्न चाहन्छु कि मकवानपुर जिल्लाको हेटौँडामा र हेटौँडाको आसपासमा पनि यस्तो व्यापार महोत्सवहरू समय समयमा हुने गरेको छ।
त्यसले भर्खर 10 लाख जोड्यो होइन। अब त्यो बेलामा 5 लाखले बाटो जोडिसकेपछि यसले चाहिँ 10 लाख।
व्यापार महोत्सवको अवसर पारेर साङ्गीतिक कार्यक्रमहरू, मनोरञ्जनात्मक कार्यक्रमहरू पनि यसैमा मिसाएर गरिरहेको अवस्थाले यो बीचमा, यो अवधिमा मकवानपुर, हेटौँडा र यस क्षेत्रका आसपासका क्षेत्रका जनसमुदायहरू व्यापार अवलोकन गर्न आउनु भएको छ, मनोरञ्जन प्राप्त गर्नुभएको छ, व्यापार व्यवसायमा संलग्न हुनुभएको छ र मकवानपुर जिल्ला राष्ट्रको, देशको एउटा केन्द्र भागमै छ, औद्योगिक नगरी हो, बागमती प्रदेशको राजधानी हो र यो क्षेत्र व्यापार व्यवसाय, उद्योग तथा यातायातको क्षेत्रको दृष्टिकोणले एउटा सामाजिक क्षेत्र हो, महत्त्वपूर्ण क्षेत्र हो। यसलाई हामीले कुन रूपमा अगाडि बढाउन सक्छौँ? व्यापार व्यवसाय निर्माणदेखि लिएर यातायातदेखि लिएर उद्योग, सम्पूर्ण व्यापारिक क्षेत्रका हामी सबैले एउटा महत्त्वपूर्ण योगदान गर्न सक्छौँ। कि राष्ट्रको आर्थिक स्थिति अहिले कमजोर छ, जनताको क्रय शक्ति कमजोर बन्दै गएको छ, व्यापार व्यवसायमा ठुलो नोक्सानी बढ्दै आइरहेको छ। यसलाई कसरी हामीले पुरा गर्न सक्छौँ भन्ने विषय एउटा चिन्ताको विषय बनिरहेको छ। निर्माण व्यवसायी मित्रहरू पनि 46 साल र 62 सालको जनआन्दोलन र त्यसले पुरा गरेको राजनैतिक कोर्स पछाडि मुलुक अब निर्माणको क्षेत्रमा अगाडि बढ्नेछ। यो निर्माणको कामलाई हामीले व्यावसायिक रूपले पनि हामीसँग सम्बन्धित छ भनेर निर्माण व्यवसायीहरू एउटा उत्साहित बनेको अवस्था थियो हिजोको दिनमा। तर हामीले अपेक्षा गरे अनुसार निर्माणको काम अगाडि बढ्न सकिरहेको छैन। राज्यले प्राथमिकता दिएका निर्माणको काम, भौतिक पूर्वाधारको कामलाई निर्माण व्यवसायीहरूले जसरी संलग्नता जनाएर आफ्नो व्यवसायलाई पनि उन्नति दिने ढङ्गले अगाडि बढ्नु सक्नु पर्थ्यो, त्यो हुन सकिरहेको अवस्था छैन। निर्माण व्यवसायीहरूको आफ्नै खालको समस्या छ। निर्माणका काम गरिसके पछाडि भुक्तानीको समस्या, निर्माणको क्षेत्रमा गर्नुपर्ने काममा विभिन्न खालको व्यवस्था, व्यवधानहरू, अडचनहरू, नीतिगत कुराहरू लगायतका विषयहरू छन्। स्थानीय उपभोक्ताको अवरोध पनि त्यस सँगसँगै जोडिएको अवस्था पनि छ। म एउटा निर्माण व्यवसायी पनि भएको र विगतमा यो सङ्घको नेतृत्व पनि गरेको कारणले गर्दाखेरि व्यवसायीहरूको समस्या म बुझ्दछु। तर म अहिले बागमती प्रदेशको सांसद र केही समय मन्त्रीको पनि जिम्मेवारी लिइरहेको अवस्थामा निर्माण व्यवसायीको कारणले गर्दाखेरि राज्यले अगाडि बढाइरहेको भौतिक पूर्वाधारको निर्माणको काम भयङ्कर गतिरोध उत्पन्न भएको छ। हेटौँडाको धेरै निर्माणको कामहरू निर्माण व्यवसायको कारणले गर्दाखेरि अगाडि बढ्न सकेको छैन। मोबिलाइजेसन लिइसके पछाडि निर्माण व्यवसायहरू बेपत्ता हुने, काम गरिरहँदाखेरि काम बिचैमा अड्काएर हिँडिरहने, सम्पर्कमा नआउने, आफू त व्यवसायबाट घाटा बेहोरिरहेको छ, त्यसको साथसाथै राज्यलाई पनि नोक्सान बनाइरहेको छ, जनतालाई पनि अवरोध सिर्जना भइरहेको छ। यसतर्फ निर्माण व्यवसायीहरू गम्भीर हुनैपर्छ। यसरी गम्भीर हुन सकेन भने हामीले हाम्रो व्यवसायको साथसाथै राष्ट्र निर्माणको कामलाई गति दिन सकिँदैन, गतिरोध उत्पन्न हुन सक्छ। योतर्फ गम्भीर हुनुपर्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। सङ्घको केन्द्रीय अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँको केही कुराहरू अहिले सुन्न पाउँछौँ। योभन्दा अगाडि पनि राज्यले लिएको कतिपय नीतिहरू, मूल्य वृद्धिका विषयका कुराहरूले निर्माण व्यवसायलाई समस्या परेको कुरा उहाँले अभिव्यक्त गर्नुभएको कुरा मैले सुनेको छु। योतर्फ सङ्घीय सरकारले पनि ध्यान केन्द्रित होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। आर्थिक वर्षको बिचमा निर्माण सामग्रीहरूको मूल्य वृद्धिले निर्माण व्यवसायलाई समस्या पर्छ। त्यसको लागि ठोस योजना बनाएर आर्थिक वर्ष आउनुभन्दा अगाडि उपभोग्य सामग्रीहरूको मूल्य निर्धारण गर्नु पूर्व यो कुरामा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यति कुराहरू तपाईँको बिचमा राखेँ, धेरै लामो समय लिन। प्रमुख अतिथिज्यू जाने समय आइसकेको छ। यो अवसरमा अन्तिम आज व्यापार महोत्सवको अन्तिम दिन भएको कारणले गर्दाखेरि अन्तिम दिनमा सहभागी हुने र यसभन्दा अगाडि सहभागी हुने, अवलोकन गर्नुहुने, मनोरञ्जन प्राप्त गर्नुहुने सम्पूर्ण मित्रहरूमा आभार व्यक्त गर्न चाहन्छु र यो व्यापार महोत्सव आयोजना गरेकोमा आयोजक साथीहरू, आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भनेर मैले आफ्नो कुराहरू यहीँ टुङ्गाएँ। हस्, धन्यवाद।